हेलो एभ्रिवान, आज फेरि पनि तपाईहरुलाई चाहिँ मैले यो कुखुराको भिडियो लिएर आएको छु। यो चाहिँ परिवारहरू है, हेर्नु न। अब तपाईहरुले मेरो यो थर्ड पार्ट हेर्नुको लागि चाहिँ के भन्छ, तपाईहरुले चाहिँ फर्स्ट र सेकेन्ड पार्ट बुझ्नुपर्छ हैन। अहिले चाहिँ यो खतरा छ मेरो यो बाजे बुढो भाले हो। यो बुढो भालेको सन्तानहरू चाहिँ योहरू हो। यो चाहिँ अब अहिले नाति पनातिको धनी भइसकेको छ र पनि चारो खाने बेला भइरहेको छ हो। हेर्नु नै, नयाँ जन्म पाएको जत्तिकै भइरहेको छ यो भाले चाहिँ। उयो के भन्छ, कान्छी बुढी ल्याइदिएर बिहोसै भयो होइन। मान्छेको पनि कतिजनाको चाहिँ पैसाहरू धेरै लामो आउँछ भन्छ नि, बुढो भइदिँदछन्। यो भालेको पनि त्यस्तै भइरहेको छ साथी हो हाम्रो घरमा चाहिँ। ए हो, अब अचम्मको कुरा चाहिँ अब बुढेसकालमा झिन्झट माग्दो रहेछ नातिहरू नानीहरूसँग भन्छ नि, हो क्या हो? ए छैन, एक्लै डुलिबस्छ, कता हो के हो हो, त्यसलाई अत्तो पत्तो केही छैन। ए यो चाहिँ यसको नाता नातिनीहरू। अब पहिला त्यसको अलिकति कहानी दोहोऱ्याउँछु ल। त्यसलाई अब बिहा गरेर ल्याइदिँदाखेरि त सानो त खुसी भएको थिएन हो। अन्डाधरि अब रुङ्नु दिने, रुङ्ने क्या रातभरि। अनि अब यो चाहिँ यसको कति कति हो कतिको यो जेनेरेसन हो। बिचरा बुढो त मान्छेको पनि पैसा दुईपल्ट आउँथ्यो भन्थ्यो, यिनीहरूको पनि पैसा चाहिँ दुईपल्टै आउँदो रहेछ। हेर्नु न, आजकल त भिडियो सर्ट गर्नु पनि मान्दैन पो त, घरिघरि उता जान्छ भाग्छ, अब किन होला भनेको नि। हेर्नु न, अब कान्छी बुढीलाई मात्रै याद गर्छ क्या। अस्ति त यसो हेरेको त उयो बोकेर जाँदो रहेछ नि हौ कान्छी बुढीको लागि अरे नेल पलिस। अचम्मै लाग्दो यिनीहरूको जिन्दगी चाहिँ अब अहिले एकदमै रोमाञ्चक भइरहेछ। भालेको चाहिँ अब मेरो बुढो भालेको चाहिँ पैसा अब क्या नयाँ पैसा सुरु भएको जत्तिकै भइरहेको छ। हेर्नु न, एक धुनमा हो। अब अहिले त यो नातिहरूलाई त यादै गर्दैन हो। कान्छी बुढीलाई त झन् साह्रो पुरा यिनीहरूलाई डगेको जत्तिको गर्छ हो। अब उता गयो है। अब हेर्नु न, अहिले चाहिँ अब त्यो जेठी बुढी मरेर चाहिँ भालेलाई कान्छी बुढी ल्याइदिएको कि घरमा त घरिघरि त पुरा के भन्छ धारावाहिक हुन्छ क्या। अब कान्छी बुढीले चाहिँ अब बाजेको जेठा अब मतलब बुढाको त्यो नानीहरूलाई चाहिँ देखिसक्दैन क्या। त्यो मान्छेहरूमा पनि त्यस्तै हुन्छ नि, त्यस्तै भएको छ। यो कान्छी बुढीलाई लिएर चाहिँ यो बाजे, यो बुढो बाजे चाहिँ अब कता कता टाढा मात्रै जानुपर्छ खोज्छ क्या। यहाँ हेर्नु न, एकान्तमा बसिरहेको होइन, पलाक पुलुक हेर्दै यस्तो छ अहिले चाहिँ यसको। यसलाई चाहिँ अब अस्ति मैले चाहिँ अब पुरा उयो गरिसकेको थिएँ। बिचरा भालेको पछाडिको अलिक नजिकमा भएन क्या, पछाडिको यो पछाडिको प्वाखहरू पनि पुच्छरहरू पनि सबै झरिसकेको छ क्या। ओ हेर्नु न, अहिले चाहिँ यसलाई चाहिँ हामीले कान्छी बुढी ल्याइदिएको। अनि कान्छी बुढी पाएपछि त घर हेर्नु न कति टाढोमा छ, सबै बिर्स्यो क्या। घर पनि नआउला नआउला जस्तो पो गर्छ त। यहाँ हेर्नु त, र यो हेर्नु न भाले। अब अहिले तपाईँहरूलाई म देखाउँदैछु यसको नाता नातिनीहरू छ होइन, तर नाता नातिनीहरू चाहिँ अब ट्याक्कै नै अब कान्छी बुढीले त्यति साह्रो याद गर्दैन हौ। खै यिनीहरूको पनि पुच्छर हेर्नु न, पुच्छर देख्नुभयो? यो पुच्छर चाहिँ अब सकिसकेको छ यसको। बुढो भएपछि चाहिँ पुच्छर झर्छ भन्थ्यो, हो कि हो यी हो। अहिले चाहिँ यो एक्लै रामारीमा डुली बस्छ, कुनि के भएको यस्तो, म छक्कै पर्दैछु। अब यी योहरू त अब नातिको पनि नातिको पनि नातिको पनि नातिको पनि खनातीहरू हो नि यिनीहरू हो, देखिरहनु भएको छ। यिनीहरू त अब टाढो डुल्दैन, त्यही बाउको चाहिँ सन्तानहरू नाति पनातीहरू हो हो। परिवार ठुलो बनाएको छ बिचराले, तर के गर्नु अहिले चाहिँ अब आफै अब खै यिनीहरूले पनि झिन्झट मान्छ कि क्या हो, पुरा झिन्झट दिँदो रहेछ क्या हो।